आदरणीय दर्शक महानुभाव नमस्कार। गाउँले अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म सुन्दर नेउपाने। आज हामी त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जो व्यक्तिले आफू एउटा होटल व्यवसाय भएर धेरै व्यक्तित्वहरूलाई रोजगार पनि दिनुभएको छ। तापनि यो कोभिड महामारीले गर्दा आज विभिन्न किसिमका विकराल समस्याहरू देखा परेको छ। उहाँ एकजनाले गर्दा धेरैको रोजगारी सिर्जना भइरहेको अवस्थामा लकडाउन र पर्यटन व्यवसायमा हामी के कस्तो असर परिरहेको छ, लकडाउनले पर्यटन व्यवसायलाई के कस्तो समस्या बनाएको छ भन्ने विषयमा केन्द्रित गरेर कुराकानी गर्नको लागि भुम्बई क्षेत्रमा रहेको सुप्रसिद्ध नेचर भ्यू रेस्टुरेन्टमा आइपुगेका छौँ। जुन हामी जसरी नाम सुनेका थियौँ त्यस्तै नै यहाँ हामी वातावरण हेर्दा पनि वास्तविक नेचर प्रकृतिसँग जोडिएको रेस्टुरेन्ट देख्न पाएका छौँ। आउनुहोस्, यही नेचर भ्यू रेस्टुरेन्टका सञ्चालक कृष्ण श्रेष्ठसँगको कुराकानीलाई जोड्न चाहन्छौँ। कृष्ण सर, यहाँलाई हार्दिक स्वागत छ गाउँले अनलाइन टिभीमा।
धन्यवाद। गाउँले टेलिभिजनका पस्तोला सुन्दर नेउपानेज्यू, सर्वप्रथम त हामी यो नेचर रिभर भ्यू रिसोर्टमा चाहिँ तपाईँहरू आएर मेरा दुई चार शब्दहरू राखिदिन दिएकोमा म सबैभन्दा आभारी र धन्यवाद दिन चाहन्छु, आभारी छु।
हामी तपाईँको यो नेचर भ्यूमा आइरहँदा यहाँ तपाईँको वास्तविक नेचर भ्यू जुन नाम छ नि, यहाँको वास्तविक दृश्य पनि त्यस्तै लाग्यो। के छ यहाँको हजुरको सञ्चालन गरिरहँदा यो कहिलेदेखि सुरुवात गर्नुभएको? हामी यहाँबाट सुरु गरौँ है।
धन्यवाद। हामी आजभन्दा 3 वर्ष अगाडि यो नेचर रे रिभर भ्यू रिसोर्ट यस ठाउँको प्रकृतिको किरण भन्ने एउटा सुन्दरताका रूपले चाहिँ यहाँ खोलिएको हो र विशेष गरेर हामीले सञ्चालन गर्दै गर्दा तुरुन्तै त्यसको 6 महिनापछि यहाँ चाहिँ नेपालमा र विश्वमा यही कोभिड महामारीका आक्रान्तहरू भित्रिएको सँगसँगै त्यसपछि होटल व्यवसायमा नेपालमै सबैभन्दा ठुलो धक्का लागेको अवस्था छ र पक्कै पनि आजसम्म जुन यो 3 वर्षको पिरियडमा हामीले जे सोचेका थियौँ यो होटललाई अझै पनि यस ठाउँ बाहिरबाट आउने पर्यटकहरूलाई यो सुन्दर नगरी जुन हाम्रो यो उत्तरमा बाबा बर्दगोरिया र दक्षिणमा रामग्राम नगरपालिका रहेको ठाउँलाई विकासको रूपमा हामीले अगाडि बढाउनुपर्छ र यहाँका जनतालाई रोजगार दिनुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढाइएको यो नेचर रे रिभर भ्यू रिसोर्ट हो।
हजुर। यहाँ तपाईँ, मैले सोधिहालेँ, एक्लै सञ्चालन गर्नुभयो कि अथवा अन्य सेयर सदस्यहरूको साथ पनि रहनुभएको छ? मैले बिचमा सोधिहालेँ।
यसमा हामीले तपाईँले भने जस्तै सेयरमा छ कि भन्ने तपाईँले कुरा राख्न खोज्नुभयो होला।
हजुर हजुर।
पक्कै पनि यो हाम्रो एउटा प्रोजेक्ट यो सिङ्गल नै गरिएको हो भन्ने जानकारी गराउन चाहन्छु तपाईँलाई।
ए, सिङ्गलले गर्नुभएको। अनि तपाईँ यो लकडाउनले के कस्तो असर पारेको छ तपाईँलाई, जुन एउटा
सबैभन्दा बढी भनेकै अहिले तपाईँको चाहिँ नेपालमा भनौँ चाहे विश्वमा भनौँ सबैभन्दा बढी पर्यटक क्षेत्रलाई नै असर गरेको छ। यसको सँगसँगै अनि तपाईँको यातायातलाई पनि असर गरेको अवस्था छ भन्ने चाहिँ यो अहिले देखाइरहेको छ।
तपाईँको यो पर्यटन व्यवसायसँग जोडिँदा यहाँ धेरैले रोजगार पनि पाएका छन् होला। के कति सङ्ख्यामा यहाँ कर्मचारीहरूलाई अथवा जनताका छोराछोरीहरूलाई रोजगारी दिनुभएको छ?
हामीले विशेष किसिमले गर्दा कोही बाहिरबाट आउने, बाहिर जिल्लाबाट आउने चाहिँ मित्रहरूलाई यस ठाउँमा बस्नको लागि रिसोर्ट र होटल नभएको अवस्था थियो। त्यसको सँगसँगै हामीले यस ठाउँमा रिसोर्ट खोलिसकेपछि विभिन्न नेपालका 77वटा जिल्लाबाट आउने साथीहरूलाई यस ठाउँमा राख्नको लागि हामी चाहिँ धेरै कोसिसहरू गऱ्यौँ र यस सुन्दर नगरीमा बस्ने पनि गर्नुभयो। र कोभिडले के असर गर्यो भन्दा पर्यटक क्षेत्रलाई असर अत्यधिक गरेको छ। किन भन्दा अब जहाँ बढी जमघट हुन्छ त्यसैले नै कोरोना सर्छ भन्ने एउटा चाहिँ अहिले विश्वको लकडाउन भनेकै त्यहाँ तपाईँको चाहिँ जनताहरू र भिडभाड कम गर्नुको अर्थ हो।
हजुर।
र राष्ट्रले पनि एउटा कुरो के सोच्नुपर्छ भन्दा कुनै पनि देशमा पर्यटन व्यवसाय नफस्टाएसम्म राष्ट्र फस्टाइँदैन। हामीले मित्र राष्ट्रहरूकै कुरा गरौँ, चाहे चाइना, भारत र अनि अनेक तपाईँको दुबई, मले के तपाईँको चाहिँ न्युजिल्यान्ड अनि थाइल्यान्ड, त्यहाँ सबैभन्दा बढी पर्यटकहरू नै आएर त्यस ठाउँको विकास भएको अवस्था हो। अब राष्ट्रले होटल व्यवसायलाई के हेर्ने त?
हामीले होटल बन्द गर्दै गर्दा हामीले होटलमा लिएका ऋणहरू, कर्जहरूको ब्याज पनि बुझाउन नसक्ने अवस्था छ। विदेशमा सोधेअनुसार, थुप्रै राष्ट्रहरूमा सोधेअनुसार सरकारले होटल व्यवसाय र सवारी साधनलाई चाहिँ ब्याज के राहत दिनुपर्छ, के प्याकेजमा राहत दिनुपर्छ भन्ने चाहिँ दिइरहेको अवस्था छ। र मेरा मित्र एउटा जापानमा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो हामीलाई चाहिँ 60,000 चाहिँ डलर चाहिँ हामीलाई त्यहाँ तपाईँको दिइराखेको छ र खर्च र ब्याजहरू र तपाईँको र अनि त्यहाँ चाहिँ केही चलाउनको लागि हामीलाई केही सहज परिएको छ भनेको भन्दै गर्दा नेपाल सरकारले अहिलेसम्म होटललाई कुनै त्यस्तो प्याकेज दिएको अवस्था छैन र होटल व्यवसायमा रहेका कर्मचारीहरूलाई होटलले जनतन पालिराखेको छ, उहाँहरूलाई रहेको ड्युटीलाई आधा सिफ्टमा लगाएको छ, आधा छुट्टी दिएको अवस्था छ। त्यसरी नै हामी अहिले अगाडि बढिरहेका छौँ।
भनेपछि तपाईँहरूको जुन होटल दर्ता हुन्छ, तपाईँको राजस्व तिर्न पर्ने पनि हुन्छ, त्यसमा राज्यले केही छुटको व्यवस्था गरेको छैन आजसम्म?
हजुर, राज्यले प्याकेजमा एउटा केही छुट गर्ने भन्ने अवधारणाहरू लिएर आएको थियो, जस्तो विद्युत लगायत थुप्रै किसिमहरू, त्यो अझै लागू भएको अवस्था छैन नेपालमा। अब सरकार पनि बेला बेलामा परिवर्तन हुँदै गर्दा घरि कुन सरकार घरि कुन सरकार आउनेको कारणबाट पनि नहोला, अब पनि पक्कै पनि अब एउटा सरकार बनेको छ, यसले केही होटल व्यवसायलाई र यातायातलाई केही राहत दिनेछ भन्ने मलाई लाग्छ।
जुन स्थानीय निकायबाट पनि सेवा सुविधाहरू हुन्छन्, स्थानीय सेवाबाट, स्थानीय नगरपालिकाबाट तपाईँहरूलाई केही त्यस्तो?
हामीलाई खासै स्थानीय निकायबाट पनि कुनै सुविधा दिएको अवस्था छैन र हामीले बुझाउनु पर्ने ट्याक्सहरू स्थानीय निकायहरूमा बुझाइरहेको अवस्था छ।
हजुर।
जस्तै तपाईँले स्थानीय निकायलाई जोड्दै गर्दा हामीले यो सुनौल नगरपालिका, सराउल नगरपालिका र बर्दघाट नगरपालिका र यता गएर तपाईँको चाहिँ सुस्ता तपाईँको चाहिँ गाउँपालिका लगायतको ठाउँलाई, यस ठाउँलाई हाम्रो मेन सोच के भन्दा अझै पनि ठिक छ, अहिले तपाईँको अवस्थामा कोभिडको कारणले गर्दा यहाँ तपाईँको चाहिँ आउने पर्यटनहरूको कमी छ।
हजुर। हजुर।
अब निकट भविष्यमा उहाँहरूले जसरी मैले अहिले तपाईँलाई भने सुनौल नगरपालिका, सराउल गाउँपालिका र बर्दघाट नगरपालिका र सुस्ता नगर गाउँपालिका, यो विशेष गरेर तपाईँले चाहिँ यसमा थुप्रै पर्यटकहरू भित्राउन सक्ने यो हाम्रो यस्तो चिजको बनोट छ जुन हामीले उत्तरमा भन्नुपर्छ। यो हाइवेको उत्तरको 2 किलोमिटर माथि जाँदै गर्दा थुप्रै पहाडहरू देखिन्छ। त्यसै गरेर सुनौल नगरपालिका र सरावल र बर्दघाट नगरपालिकामा बिचबाट एउटा ट्रेक बनाइयो भने यहाँ तपाईँको लाखौँ पर्यटकलाई चाहिँ भित्राउन सकिन्छ। जस्तो हाम्रो चाहिँ दक्षिणमा भारत छ, उहाँहरूले यो पहाड देख्नको लागि पनि उहाँहरूलाई एकदम उत्साह हुनुहुन्छ, किन भन्दा उहाँहरू पहाड देख्न कि नैनीताल जानुपर्छ, त्योभन्दा अझै टाढा जानुपर्ने, गोवाहरू तपाईँको गएर केही समुद्र मार्ग देख्नुहुन्छ। र त्यसरी हामीले पर्यटकको ट्याग गरेर जस्तो हामीले भन्नुपर्छ हाम्रो यो चितवन जुन सौरा तपाईँको जाने गर्नुहुन्छ, त्यहाँ थुप्रै किसिमका जनावरहरू हेर्न जानुहुन्छ। हाम्रो यस भित्री जङ्गलमा पनि थुप्रै किसिमका जनावरहरू छ, जहाँ बँदेल छ, तपाईँको नीलगाईहरू छ, त्यहाँ चराचुरुङ्गीहरू छ, पानीका थुप्रै मुहानहरू छ। त्यसलाई ट्याग खोलियो भने मात्रै पनि तपाईँको चाहिँ थुप्रै आय बढ्नेको सँगसँगै यहाँबाट विदेश पलायन हुने साथीहरूलाई यस ठाउँमा पर्यटन व्यवसायको होटल व्यवसाय खोलेर अझै उत्सुकताका साथ अगाडि बढाउन सक्छ भन्ने मलाई लाग्छ।
यहाँ हामी नेचर भ्यू रेस्टुरेन्टमा आइरहँदा धेरै कुराहरू नेचुरल देखिन्छ। यहाँ डोकोहरू, डालोहरू होइन लगायत यहाँ भर्खरै जुस पनि आएको छ। दर्शक महानुभावहरू, यो नेचुरल जुस भन्नुभएको छ, भर्खरै आएको पनि छ। यो के के गरेर मिसाएर यहाँको नेचर जुस भनेर तपाईँ बनाउनु भएको रहेछ, के छ यसको बारेमा थप दर्शक महानुभावहरूलाई जानकारी गराइदिनु।
विशेष गरेर यो नेचरको आफ्नै अर्थ छ। हामीले यो विभिन्न जडीबुटीहरूबाट मिश्रण गरेर बनाइएको यो एउटा जुस हो। तपाईँहरूले घरमा पनि बनाएर खान सक्नुहुन्छ। यसले एउटा फ्याटी लिभरलाई कम गर्छ, तपाईँलाई गर्मीबाट आक्रान्त भइरहेको चिजलाई पनि कम गर्छ भने अहिले इम्युनिटी पावर बढाउन काम, इम्युनिटी बुस्टको लागि पनि काम गर्छ। विशेष गरेर हामीले यसमा कागती, तपाईँको चाहिँ तुलसी, बामरी, घिउकुमारी अनि तपाईँको चाहिँ गिलोयका डन्ठीहरू मिलाएर यसलाई मिश्रण गरेर र यसमा कागती पनि हालेर बनाइएको जुस हो। र यसमा नुन पनि हाल्न सक्नुहुन्छ, त्यसको सँगसँगै नुन हटाएर मह पनि हालेर तपाईँले सेवन गर्न सक्नुहुन्छ। स्वास्थ्यवर्धकको रूपमा यसलाई अघि बढाइएको छ। विशेष किसिमले गर्दा हामीले यो चारैतिर भन्नुपर्दा हामीले थुप्रै किसिमका जडीबुटी लगाइएको छ। म आफै पनि पतञ्जलि योग समितिको युवा अध्यक्ष नवलपरासीको हुँ र हामीले अहिले योग सँगसँगै र आयुर्वेदिकको सँगसँगै विशेष किसिमले यहाँका जनताहरूलाई स्वास्थ्य बनाउन सकिन्छ भनेर एउटा प्रोजेक्टको हिसाबले हामी अघि बढिरहेका छौँ।
भनेपछि यहाँ नेचुरल जुस खान पाइयो।
यहाँ हामीले चाहिँ विशेष किसिमले नेचुरल जुस खान पाइन्छ।
भनिन्छ नि यो चिजहरूले त कोरोनालाई जित्नको लागि सहयोग गर्छ भन्ने गरिन्छ।
हजुर,
तपाईँ लकडाउन पछि बनाउन सुरु गर्नुभयो कि लकडाउन हुनुभन्दा पहिल्यैदेखि तपाईँ यसमा ध्यान दिनुभएको थियो?
विशेष किसिमले हामीले यो लकडाउन र कोभिड आउनुभन्दा पहिलेबाट हामीले यो गिलोयको जुस र गिलोय हामीले प्रचारमा ल्याएका थियौँ। त्यसको सँगसँगै पछि कोभिडको औषधि पनि गिलोय हो भन्ने आयो र त्योभन्दा पनि हामीले यसलाई कोभिड लाउनुभन्दा अगाडिबाट नै हामीले सञ्चालन गरिएको थियो र यसलाई प्रचार गरिएको थियो र इम्युनिटी बुस्टको लागि हामीले अगाडि बढाइएको थियो। विशेष किसिमले गर्दा एउटा दुधी भन्ने एउटा झार पाइन्छ, त्यो झारबाट थुप्रै किसिमका उपचार गर्न सकिन्छ, जस्तै डेङ्गु अनि तपाईँको चाहिँ ज्वरो अनि थुप्रै रुवा खोकी लगायतका चिजलाई त्यो दुधीबाट पनि उपचार गरेर थुप्रै साथीहरूले लाभ लिनुभएको अवस्था छ।
भनेपछि कोभिड प्लस होटल व्यवसायले पारेको असरको बारेमै हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
तपाईँले यहाँको राज्यबाट कुनै पनि सहयोग नपाएका कुरा त गरिहाल्नुभयो।
हजुर,
अहिले कोभिड थोरै केही कम भएको हो कि भन्ने महसुस भएको छ। के छ व्यवसायमा अलिकति टेका चढ्या छ कि, यसको बारेमा केही जानकारी गराइदिनु।
ठिक छ। हजुर, तपाईँले होटल व्यवसायको बारेमा भन्नुभयो। हामीले हिजो पनि भन्ने गर्थ्यौँ यो कोभिडभन्दा अझै ठुला महामारी पनि आउन सक्ने अवस्था थियो र यो सबैभन्दा त्यो महामारीभन्दा पनि अब हामीले यो कोभिड छ, रोग लाग्छ, यसले असर गर्छ, यसलाई चाहिँ तपाईँको लकडाउन गर्नुपर्छ भनेर यो जनतालाई आक्रान्त गरेर केही हुँदैन।
थियो।
हामी जे चिज छ त्यही चिजमा लडेर हामी अगाडि बढाउनुपर्छ। अब तपाईँको सबैभन्दा बढी चाहिँ कोभिड कसलाई असर गर्यो त अहिले हामीले चाहिँ हेरौँ, कोभिड सबैभन्दा कम मेहनत गर्ने, कम एक्सर्साइज गर्ने र लामो समय घरभित्र बस्ने र एसी र गाडीमा हिँड्ने व्यक्तिलाई बढी असर गरेको अवस्था छ भने जुन किसिमको हाम्रो एउटा हिलो माटो घाम पानीमा काम गर्ने मजदुरलाई सबैभन्दा बढी कम असर गरेको अवस्था छ। तर किन असर कम गर्यो भन्दै गर्दा त्यहाँ तपाईँको अटोमेटिक नै उहाँहरूको इम्युनिटी पावर बढ्यो।
बढ्यो।
हामीले एउटा कुरो के गरौँ भन्दा हामी एउटा लोकल कुखुरा र ब्रोइलर कुखुरालाई लियौँ। लोकल कुखुराको तपाईँको आयु बढी छ भने ब्रोइलर तपाईँको घरभित्र पालिएर भिटामिनहरू खुवाएर पालिएको अवस्था छ। त्यो दुइटालाई सँगै लिएर आउने हो भने त ब्रोइलर तपाईँको छिटो मर्छ नि त, लोकल त बाँच्छ नि त, हामीले देखेको अवस्था छ। त्यस्तै किसिमले हाम्रो शरीरलाई अब लोकल बनाउनको लागि हामी चाहिँ अघि बढौँ र हामीले चाहिँ विशेष किसिमले यो विषादीहरू प्रयोग गरेको खानाहरू नखाउँ, जहाँ हुन्छ अर्ग्यानिक खानालाई उत्पादन गरौँ, अर्ग्यानिक तरकारी उत्पादन गरौँ, त्यसबाट नै हाम्रो इम्युनिटी पावर बढ्छ र हामी चाहिँ इम्युनिटी बुस्टको साथ हामी अगाडि बढ्दै हामी लामो समय जिउन सकिन्छ भन्ने मलाई लाग्छ।
के छ तपाईँको नेचर भ्यू रेस्टुरेन्टमा अर्ग्यानिक खाना पनि पाइन्छ?
हामीले विशेष किसिमले अर्ग्यानिक खानालाई महत्त्व दिइरहेका छौँ र हामीले यहाँ चाहिँ तपाईँको मुस्ताङको आलु, यो तपाईँको पोखरेली चामल पहाडमा उत्पादन भएका चिजहरू, पहाडमा उत्पादन भएका गुन्द्रुकहरू र विशेष किसिमले तपाईँले अर्ग्यानिक नै तरकारी चाहिँ हामीले खुवाएर हामी यहाँ अघि बढाइएको अवस्था छ। कहिलेकाहीँ नपाउँदाखेरि यहीँ बजारबाट पनि ल्याएर खाएको अवस्था छ। सकभर हामीले अर्ग्यानिक खुवाउनुपर्छ भन्ने मापदण्डको साथ हामी अगाडि बढिरहेका छौँ।
अब हामी कुराकानीलाई जोडिरहेछौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी नेचर भ्यू रेस्टुरेन्ट जो मुम्बई नगरीमा रहेको छ, निकै मनमोहक छ। यहाँको दृश्य हेर्दा, चारैतिर घुमेर हेर्दा निकै सुन्दरता हामी देख्न पाएका छौँ। त्यही सुन्दरतालाई सिर्जना गर्ने व्यक्तित्वसँगको कुराकानीमा छौँ। यहाँको थप विशेषता के के छ मलाई त्यो बताइदिनुहोस् न। नेचर भ्यू रेस्टुरेन्टमा तमाम यति बेला गाउँले दर्पण हेरेर बस्नुहुने महानुभावहरू एकचोटि जानै पर्यो नेचर भ्यू रेस्टुरेन्टमा भन्ने मन उहाँहरूको हुन्छ। के कारणले उहाँ यहाँ आउने त, के छ यहाँको विशेषता?
सर्वप्रथम यहाँको विशेषताहरू हामीले थुप्रै चिजमा दिएका छौँ। सर्वप्रथम तपाईँ गेटबाट पस्दै गर्दा यो झरै नदीको एउटा किनारमा छ र चारैतिर तपाईँको यहाँ हरियालीको मनमोहक दृश्यहरू देख्न सक्नुहुन्छ। यसको सँगसँगै हामीले खानामा पनि धेरै सुधारहरू गरिएको छ। खानामा विशेष किसिमले यहाँ तपाईँको कोदो मोमो, जहाँ तपाईँको कोदोले तपाईँको चाहिँ आइरनको मात्रा शरीरमा बढाउँछ, त्यस किसिमका चिजहरू हामीले चाहिँ यहाँ बनाउने गरेका छौँ। र खानामा पनि अब तपाईँको चाहिँ व्हाइट चिजभन्दा ब्राउन चिजले चाहिँ तपाईँको शरीरमा चाहिँ अलिकति के अरे भिटामिन र इम्युनिटी पावर सिर्जना गर्छ भनेर हामीले ब्राउन चामलहरूको पनि युज गरिरहेका छौँ। र थुप्रै थुप्रै किसिमका हाम्रा यहाँका कर्मचारीहरूले दिनरात खटिएर विशेष किसिमले कसरी अर्ग्यानिक चिज खुवाउने, कसरी तपाईँको छुट्टै पहिचान बनाउने भन्ने चिजमा लागिराख्नु भएको छ र म पनि त्यो एउटा खोजको साथ हामी अघि बढिरहेका छौँ।
सुन्ने गरिन्थ्यो यहाँ केही समय अगाडि जुन यो कोभिड आउनुभन्दा पूर्व रोदी पनि त्यहाँ चल्थ्यो। तपाईँले हाम्रो नेपालको गीत सङ्गीत र संस्कृतिलाई पनि जोगाउने काम गर्नुभएको छ भन्ने हामीले सुनिएको छ।
हजुर,
के छ यो रोदी पनि चल्ने गरेको नेपाली मौलिकपन संस्कृतिलाई पनि तपाईँले जोगाउन के कस्तो कार्यक्रमहरू ल्याउनु भएको थियो?
विशेष गरी हाम्रा कला संस्कृत नेपालीको पहिचान हो। जसरी हामीले वर्ल्डमा जहाँ जाँदा पनि ढाका टोपी लगाएर जानुभयो भने उहाँ पक्का नेपाली हो भनेर चिन्ने गर्नुहुन्छ। त्यसै किसिमले हामीले यसलाई कल्चरको हिसाबले यस ठाउँमा यहाँ रहेको कल्चर डान्सलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ भनेर लागिरहेका थियौँ। जसरी यहाँ रहेको थारू, तपाईँको चाहिँ जुन यो झुम्टा भन्ने गरिन्छ त्यस किसिमका नाचहरू, अनि हाम्रो नेपाली भजनहरू, अनि विशेष किसिमले रोदीका चिजलाई हामी अगाडि बढाउन लागिरहेका थियौँ। त्यसलाई दुई चार दिन चोटि नै गर्दा गर्दा हामी लकडाउन सिर्जना भएर हामी अघि बढाउन सकिएन। हाम्रो मेन सोच के हो भन्दा यस ठाउँमा आउने बित्तिकै हप्तामा एक दिन तपाईँको कल्चर किसिमको डान्स दिने, तपाईँको नेपाली पहिचानको साथ नेपालीहरूकै तपाईँको चाहिँ यो चौधरीहरूले नाच्ने झम्टाहरू, अनि तपाईँको यादवको एउटा तपाईँको त्यो घुम्ने एउटा डान्स हुन्छ, त्यो किसिमका डान्सहरू र दिएर बाहिरका आएका पर्यटकहरूलाई मनोरञ्जन गराउनेको साथ चाहिँ हामी अघि बढिरहेका थियौँ।
भनेपछि यहाँ मनमोहक पनि यसरी हामीले गर्ने गरिरहेको थियौँ।
दिन गरिएको थियो।
भनेपछि कृष्ण सर एउटा रमाइलो कुरा पनि गरौँ न है।
हजुर
तपाईँ रोदी चलाइरहँदा तपाईँ आफू गाउनु पनि हुन्छ क्या?
हजुर, म चाहिँ विशेष किसिमले मलाई गाउन त आउँदैन त्यस्तो कला संस्कृत भन्दा पनि।
नै त्यहाँ दोहोरी चलाएको एउटा सञ्चालकले अब त्यहाँ त विभिन्न गायक गायिकाहरू स्टेजमा आउने होइन, गाउने, अथवा दोहोरी साँझको विशेषता नै त्यहाँ आएका पाहुनाहरूले पनि गीत गाउन पाउने अथवा उहाँहरूसँग दोहोरी खेल्न पाउने एउटा रमाइलो क्षण हुन्छ नि।
हजुर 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 हजुर, त्यो चाहिँ हामीले के भन्दा उहाँहरूलाई प्रोत्साहन गरिन्थ्यो, तपाईँले लिनुहोस् न, गीत गाउनुहोस्, कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरो हुन्थ्यो।
अनि ल त्यहाँको सञ्चालक
मैले केही गजलहरू चाहिँ लेख्ने र भन्ने गर्थेँ।
थोरै केही सुनाउनुहुन्छ कि यति बेला?
हजुर, आखिर मेरा एउटा साथीले नै एउटा लेख्नु भएको छ है, त्यस विषयमा म उहाँले भनिहाल्नु भयो। उहाँ मेरो साथी टपिन्द्र सुवेदीलेबाट नै रचिएको यो एउटा ऊ छ, म त्यसलाई भन्न चाहन्छु। आखिर जिन्दगानी पनि खरानी त हो नि, आखिर जिन्दगानी पनि खरानी त हो नि, मरेपछि लास भन्दै डाल्नु त छ नि, के पो रहेछ धनै पनि रहेछ छोडी जाने, दुई दिनको जिन्दगानी घाम छाया पानी भन्ने चाहिँ उहाँले चाहिँ रच्नु भएको थियो मेरो साथीले।
आहा, बडा राम्रो मर्मस्पर्शी छ होइन, यस रमाइलो क्षणमा। भनेपछि अब बिस्तारै यो लकडाउन जुन यो कोभिड हराउँदै गयो भने अब हजुरको विचारमा त भन्दा हजुरले गरे अनुसार त यो बन्दाबन्दी गरेर कुनै फाइदा छैन, बन्दाबन्दी यो लकडाउन गरेर कोरोना हट्ने होइन, हामीले यसलाई सहजतातिर लानुपर्छ भन्ने विचार पनि हजुरको आयो जस्तो लाग्यो मलाई होइन?
त्यही नै हो, जहाँ जे चिज छ त्यसैलाई प्रयोग गरेर त्यही चिजलाई लडेर जितेर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामी चाहिँ नेपालमा थुप्रैहरू बाटाहरू बनिरहेको छ, हामी यही धुलो माटोमा हामी खेलिरहेका छौँ र यसैमा हाम्रो जीवन चाहिँ चलिरहेको छ भने हामीले योभन्दा एकदमै राम्रो ठाउँमा गएर पनि तपाईँको चाहिँ केही आयु बढ्छ भन्ने सोच राख्नु भएन। हामी यही धुलो माटोमै खेलेर हाम्रो आफ्नो आयु बढाएर हामी लामो जीवन जिउन सक्छौँ। हिजोका जसरी हाम्रो अग्रज बुवाहरूले आमाहरूले 110 वर्ष 20 वर्ष 30 वर्षसम्म बाँचेका थुप्रै उदाहरणहरू छन्। भनेपछि यही खोला नालामा पाइने जङ्गलमा पाउने जडीबुटीको प्रयोगबाट उहाँहरू अगाडि बढ्नुभएको थियो भने अब हामी यही जडीबुटीको साथ, यही हाम्रो खुला मैदानको साथ, खुला आकाशको साथ हामी अगाडि बढ्नुपर्छ। मैले विशेष किसिमले खुला आकाश भन्दै गर्दा के भन्न खोजे भन्दा जो मान्छे 24 घन्टामा 24 घन्टा घरभित्र बस्छ भने त्यो मान्छे तपाईँको चाहिँ निरोगी हुन सक्दैन। तपाईँको चाहिँ बाँस घाँस कपासको अन्तर्गत हामी तपाईँको 6 घन्टा भित्र बस्छौँ भने त्योभन्दा बाँकी जीवन चाहिँ यही सूर्यको प्रकाशबाट भिटामिन डी दिएको अवस्था छ, यही घाम पानीमा रमाउँछौँ भने उसको इम्युनिटी पावर पनि बढ्छ र रोग कम लाग्छ भन्ने अहिलेसम्मको मेरो चाहिँ आफ्नो अध्ययनले देखाइरहेको छ।
धन्यवाद। हामी लगभग लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यति बेला जाँदा जाँदै मैले तपाईँलाई सोध्न भुलेका कुरा अथवा तपाईँलाई भन्नै मन लागेको केही कुरा छ भने तपाईँ भन्न सक्नुहुन्छ।
ठिक छ, हाम्रो गाउँले टेलिभिजनका पस्तोला लगायत मेरा अग्रज साथीहरूले चाहिँ केही कुरा राखिदिन भन्नुभयो। अब विशेष कसैमा मैले यो होटल व्यवसाय मात्रै नगरेर म थुप्रै सेक्टरहरूमा छु। जसरी म एउटा अरू उद्योगमा पनि छु। अब हामीले यस सुस्ता पश्चिम नवलपरासीलाई एउटा पर्यटकमय स्थल बनाउनको लागि हामीले जुन मैले अघि भनिसकेँ, सुनौल नगरपालिका, सरावल गाउँपालिका र बर्दघाट नगरपालिका र सुस्ता नगरपालिका मिलेर एउटा यस्तो हिम गर्नुहोस् कि यो माथिको जङ्गललाई चाहिँ एउटा जसरी सौरामा घुम्न चाहिँ विभिन्न जीव जनावरहरू हेर्न त्यहाँभित्र जानुहुन्छ भने तपाईँको चाहिँ हाम्रो नजिक रहेको दक्षिणका भारतका पर्यटकलाई यस ठाउँमा ल्याएर लाखौँ लाख मान्छे भित्र आएर यो हामीले यो हाइवेलाई एउटा पर्यटकमय बनाउन सकियो भने यो यहाँका युवाहरूलाई रोजगारको लागि बाहिर जानु पर्दैन र यसै ठाउँमा उहाँहरूले रोजगार गरे अगाडि बढ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
नगरपालिका। धन्यवाद। आदरणीय
हस् त धन्यवाद। उहाँहरूसँग चाहिँ म यति भन्दै म आफू बिदा हुन चाहन्छु। म कृष्ण नारायण श्रेष्ठ। हस्, नमस्ते।
दर्शक महानुभावहरू, हामी आजको बसाइमा नेचर भ्यू रेस्टुरेन्टका सञ्चालक कृष्ण श्रेष्ठसँगको कुराकानीलाई जोड्यौँ। आजको बसाइबाट म कार्यक्रम सञ्चालक सुन्दर नेउपाने बिदा चाहन्छु। हस्त, नमस्ते।